श्रद्धेय सभापतिज्यू, किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यू, धर्मगुरु आमाज्यू, उहाँका परिवारजन, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र आजको यस समारोहलाई भव्यताका साथ सम्पन्न गर्नका निम्ति सँगसँगै किराँत धर्मगुरुको दर्शन गर्नका निमित्त र आशीर्वाद लिनको निमित्त भारी उत्साहका साथ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा सेवा सेवाहरू भन्न चाहन्छु। सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी अत्यन्तै ऐतिहासिक समारोहमा भाग लिइरहेका छौँ। तेयङ्सी सिरीजंगा सिंथेबेको 314औं जन्म जयन्ती तथा नवनिर्मित माङहिम भवनको उद्घाटन समारोहमा हामी भाग लिइरहेका छौँ र आज हामी अत्यन्तै गम्भीर बनिराखेका छौँ कि हाम्रो काँधमा एउटा विशेष जिम्मेवारी आजको दिनबाट थपिन गइराखेको छ। हामी सबैले जिम्मेवारी बोध गरिराखेका छौँ। आज एउटा ऐतिहासिक युग पुरुषको जन्म जयन्तीको अवसरमा हामी भाग लिइरहेका छौँ। तेयङ्सी सिरीजंगा सिंथेबेको योगदानको, उहाँको देनको चर्चा परिचर्चा गर्दै उहाँका अधुरो सपनाहरूलाई पुरा गर्ने अठोट र सङ्कल्प आजको दिनमा हामी गरिराखेका छौँ। म सबभन्दा पहिला प्रदेश सरकारको तर्फबाट, सिङ्गो प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट सिरीजंगा सिंथेबेको त्यस योगदानको, जसले भाषाको क्षेत्रमा, जसले किराँत लिपिको क्षेत्रमा, जसले किराँत साहित्यको क्षेत्रमा र समग्र नेपालीहरूले बोल्ने भाषा, लिपि र संस्कृतिको बारेमा, साहित्यको बारेमा बोल्ने काम गर्नुभयो। एउटा आविष्कारकको रूपमा भूमिका उहाँले खेल्नुभयो। त्यस भूमिकाको, त्यस योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र उहाँप्रति सम्पूर्णको तर्फबाट श्रद्धा र सम्मान पनि अर्पण गर्न चाहन्छु। अब उहाँका सम्पूर्ण अधुरा सपनाहरूलाई, अधुरा चाहनाहरूलाई पुरा गर्ने दायित्व यस युगलाई सरेको छ, तपाईँ हाम्रो काँधमा सरेको छ। उहाँको योगदानलाई, उहाँको त्यो त्यागलाई, उहाँको त्यो बलिदानलाई राज्यले उचित ढङ्गबाट कदर गर्न सकेको छैन।
यथोचित सम्मान गर्न सकेको छैन। उहाँको नाममा हुलाक टिकट छापिएको छ। उहाँको जीवनी अहिले नेपालको शैक्षिक पाठ्यक्रममा समावेश गरिएको छ। उहाँको नाममा विभिन्न ठाउँहरूमा शालिग निर्माण गर्ने काम भएको छ। आज यस भूमिमा उहाँको स्मरणमा, उहाँको स्मृतिमा एउटा माङहिम निर्माण गर्ने काम भएको छ। यति मात्रैले उहाँको सम्मान हुन सक्दैन, यति मात्रैले उहाँको त्यो योगदानको कदर हुन सक्दैन। त्यसैले आजको दिनबाट, यस युगबाट, यस समयबाट अब उहाँलाई यथोचित सम्मान गर्ने, यथोचित उहाँको योगदानको कदर गर्ने दिन सुरु भएको छ। प्रदेश सरकारको तर्फबाट आगामी दिनमा उहाँको देश योगदानको यथोचित कदर गर्नको निम्ति, यथोचित सम्मान गर्नको निम्ति आवश्यक योजनाहरू बनाउने कुरा म तपाईँहरूको बिचमा सबभन्दा पहिला राख्न चाहन्छु। भर्खरै मात्रै यस कार्यक्रमको अध्यक्षज्यूले मेरो ध्यान आकर्षण गराउनु भएको छ। एउटा लिखित, एउटा प्रस्ताव प्रस्तुत गर्नुभएको छ। उहाँको नाममा एउटा प्रतिष्ठान गठन गरिएको रहेछ। त्यस प्रतिष्ठानको तर्फबाट यस क्षेत्रको समग्र विकासको बारेमा हामीहरू यति बेला कञ्चनजङ्घाको काखमा छौँ, कुम्भकर्ण हिमालको काखमा छौँ, पाथिभरा देवी माताको काखमा छौँ। यस क्षेत्रलाई कसरी धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्छ, यस केन्द्रलाई कसरी पर्वतीय पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्छ, प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान जाओस्, यस लिखित पत्रमा उल्लेखित गरिएको छ। सँगसँगै तेहंसु सिरीजंगा सिंथेबेको नाममा एउटा सङ्ग्रहालय स्थापना गर्न प्रस्ताव गरिएको छ। एउटा पुस्तकालय निर्माण गर्ने प्रस्ताव अगाडि सारिएको छ। सँगसँगै उहाँको एउटा शालिग निर्माण गर्ने कुरा अगाडि सारिएको छ। म यो प्रस्तावको हार्दिक स्वागत गर्न चाहन्छु। यस क्षेत्रलाई पर्यटकीय धार्मिक केन्द्रको रूपमा विकास गर्नको निम्ति, पर्वतीय पर्यटन केन्द्रको रूपमा यस भूमिलाई, यस क्षेत्रलाई विकास गर्नको निम्ति प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेर आगामी नीतिहरूमा, कार्यक्रमहरूमा, बजेटहरूमा समावेश गरेर अघि बढ्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै शालिग निर्माणको कुरा छ, पुस्तकालय निर्माणको कुरा छ, अनि सङ्ग्रहालय निर्माणको कुरा छ। यस कामका निमित्त यसै आर्थिक वर्षमा आवश्यक बजेटको प्रबन्ध गर्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनभने हाम्रो काँधमा आजको दिनबाट जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको तेहंसु सिरीजंगा सिंथेबेको अधुरो सपनाहरूलाई, चाहनाहरूलाई पुरा गर्ने जिम्मेवारी थपिएको छ। हामीले हाम्रो अस्तित्वको निमित्त, हामीले हाम्रो पहिचानको निमित्त, हामीले हाम्रो सुन्दरताको निमित्त, हामीले हाम्रो शान र मानको निमित्त, हामीले हाम्रो समग्र विकास र समृद्धिको निमित्त हाम्रा भाषाहरूको, हाम्रा लिपिहरूको, हाम्रा संस्कृतिहरूको, हाम्रो मौलिक साहित्यहरूको संरक्षण, विकास र सम्वर्धन गर्न अनिवार्य छ। नेपाल यस्तो मुलुक हो जुन मुलुकमा 125 भन्दा बढी जात जातिहरू बसोबास गर्छन्। आज संसारमै नेपाल यस्तो एउटा अनुसन्धानको केन्द्रीय थलो बन्न गइराखेको छ कि 125 भन्दा बढी जात जातिहरू कसरी मिलेर बसेका छन्। आज दुनियाँले यस देशभित्र आएर अध्ययन गर्न चाहिरहेका छन्। धेरै धेरैले अनुसन्धान गर्ने काम गरिराखेका छन्। त्यस्तो मुलुकको नेपाल। नेपाल जहाँ 123 भन्दा बढी भाषा भाषी बोल्ने नेपालीहरू छन्। आज त्यही कुराको अध्ययन गर्न आज संसारको ध्यान नेपालमा केन्द्रित छ। नेपाल विविधतै विविधताको परिचयले युक्त छ। नेपाल संस्कृति, धर्म, साहित्य, कला र सबै खालका मौलिकताहरूको समेत विविधतायुक्त जगमा हाम्रो नेपाल उभिएको छ। यस प्रकार हाम्रो नेपालको अस्तित्व, यस प्रकार नेपालको पहिचान, नेपालको परिचय, नेपालको शान र मान हाम्रो भाषाको संरक्षणमा छ, हाम्रो लिपिको संरक्षण र विकासमा छ, हाम्रो साहित्य, हाम्रा मौलिक पहिचानहरूको विकासमा छ, त्यसको सम्वर्धनमा छ। यस प्रकार हामीहरूले हाम्रो भाषाहरूको, हाम्रा लिपिहरूको, हाम्रा मौलिक साहित्यहरूको हामीले आज संरक्षण गर्नु, त्यसको सम्वर्धन गर्नु, त्यसको विकास गर्नु अनिवार्य छ। जसको माध्यमबाट मात्रै, जसको जगमा मात्रै हामी विकास र समृद्धिको हामी मुख्य आधार देख्न सक्छौँ, हामी त्यो सम्भावना देख्न सक्छौँ। त्यसैले यो मौलिक पहिचानलाई, हाम्रो यो विविधतालाई, हाम्रो यो समग्र पक्षलाई उपयुक्त नीतिहरूका साथमा, उपयुक्त कार्यक्रमहरूका साथमा, योजनाहरूका साथमा त्यसको विकास गर्ने दिशामा, त्यसको संरक्षण गर्ने र सम्वर्धन गर्ने दिशामा हामीहरू अगाडि बढ्न सक्नुपर्दछ। त्यसैले समय यस्तो आएको छ, युग त्यस्तो आएको छ कि झन्डै झन्डै हाम्रो नेपाल जातको नाममा टुक्रियो, झन्डै झन्डै हाम्रो नेपाल धर्मको नाममा, अनेक संस्कृतिहरूको नाममा लफडाहरूमा फस्न खोज्यो, गृह युद्धमा झन्डै झन्डै होमिन खोज्यो, झन्डै नेपाल भूगोलको नाममा टुक्रिन खोज्यो। नेपाली समाज र नेपाली राजनीति लामो समयसम्म अनेक नाममा बहकियो, अनेक नाममा अल्मलियो, तर हामी तपाईहरूको एउटा अत्यन्तै सुविचारित एउटा सोचबाट, तपाई हाम्रो सामाजिक सद्भावयुक्त एकताबाट, हामी सबैको एउटा विविधतायुक्त पहिचान र सुन्दरताबाट हामीले नेपाललाई टुक्रिन दिएनौँ, हामीले नेपाललाई कुनै पनि नाममा विभाजित हुन दिएनौँ। हामीले नेपाललाई सक्लो नेपालको रूपमा उभ्याएर हिमाल पहाड र तराईलाई अझ बलियो बनाएर सबै जात, भाषा, धर्म, संस्कृति मान्ने नेपालीहरूको बीचमा अझ गहिरो सामाजिक सद्भाव र सहिष्णुता, आपसी विश्वास र सम्मानको धरोहरलाई अझ बलियो बनाउँदै एकताबद्ध सिङ्गो एउटा सक्लो नेपाललाई जस्ताको तस्तै उभ्याएर आज नेपाललाई हामीले नयाँ युगमा प्रवेश गराउन सफल भएका छौँ। यति बेला देश नयाँ युगमा छ। पहिलो पटक देश स्थायी शान्तिको बाटोमा हिँडिराखेको छ। पहिलो पटक देश राजनीतिक स्थायित्वको बाटोमा हिँडिराखेको छ। पहिलो पटक देश सुशासनको बाटोमा हिँडिराखेको छ। पहिलो पटक देश विकास र समृद्धिको एजेन्डामा उभिएको छ। पहिलो पटक समृद्ध नेपाल, सुखी नेपालीको सपना बोकेर नेपालले पाइला चालिसकेको छ। पहिलो पटक नेपालले आफ्नो मूल कानुन जनताको हातबाट लेखेर जारी गरेको छ। त्यस मूल कानुनले पहिलो पटक नेपाली जनताहरूलाई देशको मालिक बनाएको छ, अधिकार सम्पन्न र शक्तिशाली तुल्याएको छ। पहिलो पटक नेपाली जनता आफ्नो हातमा आफ्नो भाग्य र भविष्यको रेखा कोर्ने अधिकार निहित राखेर अब सिङ्गो आफ्नो भाग्य र भविष्यको फैसला गर्ने एउटा न्यायाधीशको रूपमा आज नेपालीहरू हामीहरू उठिन पाएका छौँ। पहिलो पटक देशलाई हामीले सङ्घीयतामा लगेका छौँ। पहिलो पटक सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याउने काम हामीले गरेका छौँ। यति बेला तीनटा तहमा जनताले चुनेका सरकारहरू छन्। सरकारहरू 6 महिनामा ढल्ने खालका होइनन्, 15 महिनामा ढल्ने खालका होइनन्, 5 वर्ष पुरा अवधि टिक्ने खालका सरकारहरू जनताले चुनेर यति बेला काम गरिरहेका छन्। अब जनताको चाहना पुरा हुन्छ, अब हाम्रो विकास र समृद्धिको चाहना पुरा हुन्छ। अब हाम्रा भाषाहरूको संरक्षण कसरी गर्ने, हाम्रा लिपिहरूको संरक्षण कसरी गर्ने, हाम्रो मौलिक संस्कृतिहरूको संरक्षण कसरी गर्ने, विकास कसरी गर्ने, कसरी सबै खालका समानता र विभेदका खाडलहरू पुर्ने र नेपाली जनताहरूलाई कसरी बलियो बनाउने, कसरी धनी सुखी र सम्पन्न बनाउने एउटा महत्त्वपूर्ण बेला आएको छ, सपना आएको छ। हामी यति बेला नीति निर्माण गर्दै गर्दा, कानुनहरू निर्माण गर्दै गर्दा, सङ्घीय संरचना अन्तर्गतका तमाम संरचनाहरू निर्माण गर्दै गर्दा अनि हामीले हाम्रा बजेटहरूलाई बाँडफाँड गर्दै गर्दा समग्र नेपाली जनताहरूको हितमा, समग्र प्रदेशवासी जनताहरूको हितमा हामीले नीतिहरू बनाइरहेका छौँ, हामीले कानुनहरू बनाउने काम गरिरहेका छौँ, हामीले संरचनाहरू बनाउने काम गरिरहेका छौँ र विकासको एउटा नयाँ एउटा मोडलहरू तयार गरेर योजनाबद्ध आधुनिक विकासलाई सुरुवात गर्ने तयारीहरू हामी गरिराखेका छौँ। निश्चय पनि यहाँ स्थानीय सरकार छ, गाउँपालिका छ। आज यो सिरीजंगा गाउँपालिका, हामीले यो गाउँपालिकाको नामबाट पनि हामीले त्याग सिरीजंगा सिंह थेपेलाई हामीले सम्मान गर्ने काम गरेका छौँ। आज यस गाउँपालिकामा जनप्रतिनिधिहरू हुनुहुन्छ, नजिक जनताको घर दैलोमा दिन दैनिक पुग्ने र जनताका समस्याहरू सुन्ने सरकार यहाँनिर छ। अलिक मासतिर प्रदेश सरकार छ, त्यसभन्दा मासतिर केन्द्रीय सरकार छ। हामी तिनटै तहका सरकारहरू सँगै मिलेर आपसमा समन्वय गरेर सहकार्य गरेर हामी प्रत्येक जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न चाहन्छौँ, जनताका मागहरूलाई चाहनाहरूलाई पुरा गर्न चाहन्छौँ। आज जसरी यहाँहरूले यस क्षेत्रको समग्र विकासको निम्ति ध्यान आकर्षण गराउनु भएको छ, मलाई ज्ञापन पत्र बुझाउनु भएको छ, यहाँ राजनीतिक दलका नेताहरूले, अन्य जनप्रतिनिधिहरूले, ती सबै ध्यान आकर्षणहरूमा मैले मेरो ध्यान आकर्षण भएको छ। र अब हामी योजनाबद्ध विकासको कुरा गरिरहँदा यस क्षेत्रको समग्र विकासको एउटा मास्टर प्लान सायद गाउँपालिकाले बनाइराखेको छ, जिल्लाका नगरपालिकाले बनाइराखेको छ। यस मास्टर प्लान बमोजिम प्रदेश सरकारले कुन क्षेत्रमा, कुन ठाउँमा, कुन कार्यक्रममा बजेट र कार्यक्रमको माध्यमबाट साथ दिनुपर्ने हो। यस क्षेत्रलाई यहाँहरूको मास्टर प्लान प्रस्तुत होस्, यहाँहरूको योजनाबद्ध विकासको एउटा ढाँचा प्रस्तुत होस्। प्रदेश सरकार तपाईँहरूसँग रहनेछ, तपाईँहरूको साथमा रहनेछ। यस प्रकार हामी समग्र यस प्रदेशलाई पहिलो नम्बरको प्रदेश बनाउने, एक नम्बर प्रदेश नै बनाउने, नमुना प्रदेश बनाउने सोच सङ्कल्पका साथमा, योजनाका साथमा यति बेला प्रदेश सरकार अगाडि बढिराखेको छ। त्यसैले यहाँहरूको समेत प्रत्यक्ष सहभागिता र यहाँहरूको समेत योगदानमा हामी यस प्रदेशको विकास गर्नेछौँ। प्रदेश सरकारले त्यो अपेक्षा राखेको छ। त्यसैले यहाँहरू अत्यन्तै उत्साहका साथमा आगामी यस प्रदेशको, यस ठाउँको भविष्यको निम्ति, समग्र एउटा विकासको निम्ति आफ्नो प्रत्यक्ष सहभागितासहित, आफ्नो प्रत्यक्ष योगदानसहित यहाँहरू अगाडि बढ्न सक्नुहोस्, यहाँहरू अगाडि बढ्नुहोस्। विनम्रतापूर्वक आग्रह गर्दै म फेरि अन्तिममा एकपटक यो ऐतिहासिक समारोहको आयोजना गरेर जुन प्रकारले यहाँहरूले यस पवित्र भूमिमा पाइला टेक्ने एउटा अवसर दिनुभयो, केही संक्षिप्त विचार राख्ने एउटा मौका दिनुभयो, यस मौकाको निमित्त, यस अवसरको निमित्त आयोजक मित्रहरूप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमको समग्र सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरूलाई म टुङ्गाउन चाहन्छु। धन्यवाद। सेवा सेवारो।